www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। मेरो नामसँग कन्फ्युजनमा रहे पनि मेरो कामसँग तपाईँ नअल्मलिनुहोला, नझुकिनुहोला, किनकि म कला क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग रोचक कुराकानी गर्ने गर्छु। यसै क्रममा आज मसँग भर्सटाइल सिङ्गर हुनुहुन्छ। सिङ्गर भन्न साथ हामी सङ्गीत बिना त बाँच्न पनि सक्दैनौँ। यसर्थ सङ्गीतको त्यो मधुरम वातावरणमा घुलमिल भएर आफ्नो जादुमय आवाजले धेरै अडियन्सलाई होल्ड गर्न सक्ने क्षमता कमै गायकमा हुन्छ। ती कमै गायक मध्येका एक राम्रा गायकमा पर्नुहुन्छ आजको मेरो अतिथि। र एउटा गीतको स्मरण गरौँ होला। एक दशक बढी सङ्गीत क्षेत्रमा उहाँ आबद्ध भइरहँदा पहिलो गीतले नै उहाँलाई सबैमा चिनायो, तिमी त्यसै लजायो म उसै धकाएँ। अवश्य पनि यो जनजिब्रोमा झुन्डिएको गीत र यही गीतका कारण पनि थुप्रै देश तथा विदेशका कार्यक्रममा उहाँले उपस्थिति जनाएर धेरै दर्शकलाई मनोरञ्जन दिनुभएको छ। अहिले पनि कार्यक्रमको सिलसिलामा व्यस्त हुनुहुन्छ र पछिल्लो समय आफूले रेकर्ड गराएका गीतहरूको भिडियो बनाउने क्रममा उहाँ तल्लीन पनि हुनुहुन्छ। आज मसँग भर्सटाइल सिङ्गर सपन श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, आजको मेरो अतिथिलाई स्वागत गरौँ। समग्र सङ्गीत क्षेत्रका कुरा, केही फिल्मका कुरा अनि रमाइला कुरा। अबको क्रममा सपन श्रेष्ठतर्फ क्यामेरा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। सबैभन्दा पहिला त श्यामजीलाई म thanks दिन चाहन्छु होइन। फिल्मी कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सपन श्रेष्ठको एकदमै नमस्ते।
सङ्गीत क्षेत्रमा आबद्ध भइरहँदाखेरि अहिलेको व्यस्तता केमा छ तपाईँको?
अनि अहिले त अब होइन जाडोको मौसम छ, अनि अब महोत्सवहरू चलिरहेको छ होइन।
महोत्सव चलिरहेछन्।
त्यही अब महोत्सवहरूतिर प्रोग्रामहरूतिर नै व्यस्त छु र नयाँ गीतहरूको रेकर्डिङको कामहरू भइरहेछ र नयाँ नयाँ गीतहरूको पनि म्युजिक भिडियोहरू बनाउने तर्खरमा लागिरहेको छु। यस्तै यस्तै काममै अहिले व्यस्त छु म।
जाडो मौसममा हुने महोत्सवमा गइरहँदाखेरि अडियन्सलाई तताउन कतिको सकिया जस्तो लाग्छ? मौसम त चिसो नै हुन्छ है।
मौसम चिसो हुन्छ होइन। अब मेरो गीत त प्रायः जसो तताउने खालको गीतहरू छ होइन, एकदम डान्सिङ टाइपको, अलिकता झुम्ने टाइपको होइन। अनि स्टेजमा जाने बित्तिकै अब गीत पनि फास्ट भएकोले गर्दा हो होइन, अनि अडियन्सहरू चाहिँ एकदमै नाच्ने, कराउने, उफ्रिने भइ नै हाल्छ।
पछिल्लो समय कुन कुन ठाउँ जानुभयो कार्यक्रमको सिलसिलामा?
म धरान गएँ, धरान त प्रायः जसो गइरहेको हुन्छु होइन। धरान, इटरी होइन।
गृह जिल्लै पर्यो।
अब अस्ति भर्खर पनि साली नदीमा गइयो, अनि भर्खर पनि पोखराबाट आएको छु म होइन। अब आउने दिनहरूमा पनि मेरो वीरगन्ज अनि धरान फेरि होइन, अनि जनकपुरहरूतिर अझै पनि मेरो प्रोग्रामहरू छ आउने दिनहरूमा।
हो, यहाँले याद दिलाउनु भयो, केही समय अगाडि हामी सँगै पनि थियौँ। शङ्खरापुर साली नदी महोत्सव 2074 साँखुमा जारी थियो। झन्डै 20-22 दिनसम्म जारी रहेको कार्यक्रममा यहाँले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो। खास गरिकन विभिन्न ठाउँ गइरहँदाखेरि त्यहाँका अडियन्ससँग आफ्नो गीत प्रस्तुत गरिरहँदाखेरि उनीहरूले दिने प्रत्यक्ष प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
अब स्टेजमा कस्तो छ भने अब मेरो चाहिँ अलिकता गीतहरू फास्ट भएकोले गर्दाखेरि होइन, अनि स्टेजमा अब गीतहरू गाउने बित्तिकै अब एकपछि अर्को गीत त मेरो फास्ट नै छ होइन, अनि एकदम नै इन्जोय गर्नुहुन्छ। अनि पछि चाहिँ अब प्रोग्राम सकिसकेपछि आएर होइन, तपाईँको गीतमा हामीले इन्जोय गऱ्यौँ होइन, तपाईँको गीत मनपर्छ, अब त्यही नै हो, त्यस्तो चाहिँ आउँछ कुराहरू चाहिँ।
कतिपय फ्यानहरूले अनौठा अनौठा क्रियाकलाप पनि देखाउँछन् होइन, स्टेजमै आएर झुम्मिने, अटोग्राफ माग्ने, अँगालो हाल्ने, रुने, चिच्याउने त्यस्तो पनि घटना घटे।
हजुर। त्यस्तो घटनाहरू त धेरै नै घटेको छ होइन। अब एउटा चाहिँ घटना म सुनाउन चाहन्छु। धनकुटा महोत्सव थियो होइन। अब त्यतिखेर त अब लगभग 7 वर्ष भनौँ होइन, मेरो अब फर्स्ट एल्बम निकालेको 9 वर्ष भयो, अनि 7 वर्ष अगाडि कुरो होइन, धनकुटा महोत्सव थियो। अनि त्यतिखेर चाहिँ मैले मेरो वाइफलाई पनि लिएर गएको थिएँ महोत्सवमा होइन। अनि त्यतिखेर अब तिमी यसो लजाए त अब धेरै नै चलेको थियो त्यतिखेर होइन।
हो हो।
अब त्यतिखेर अब मसँग फोटो खिच्नको लागि अब यति आतुर होइन। अब अनि म चाहिँ अनि गीत गाएर चाहिँ अब स्टेज ब्याक स्टेजमा चाहिँ अनि गीत गाएर बाहिर निस्किँदा चाहिँ मलाई झ्याम्मै केटीहरू होइन, 15-20 जना केटीहरू आएर अनि मलाई अँगालो मार्नु आउनुभयो उहाँहरू होइन, अब पक्रिनु भयो सबैले। अनि त्यतिखेर चाहिँ मेरो वाइफ पनि सँगै थियो। अनि मलाई चाहिँ फेरि कस्तो अब वाइफ सँगै हुँदाखेरि मलाई अलिकति अड लाग्यो क्या होइन। अब म के गर्ने के गर्ने ठिङ्ग उब्रिएँ त्यतिखेर होइन, ठिङ्ग उब्रिएँ के गर्ने होइन, अब अलिकति अड त भइ नै हाल्छ। अनि त्यतिखेर चाहिँ अनि वाइफले नै मलाई अनि इसारा गरेर यस्तो यस्तो गरेर यस्तो यस्तो होइन, अब हुन्छ नि एउटा अब होइन उयो गर्दाखेरि चाहिँ नि उहाँहरूले भनिसकेपछि चाहिँ मैले अनि उहाँहरूसँग फोटो खिच्ने होइन। अनि उहाँहरूले अब कतिले हक पनि गरे अब होइन।
अँ।
त्यसरी चाहिँ त्यो पनि एउटा होइन अब बिर्सिन नसक्ने क्षण भनौँ न त्यसलाई।
फ्यानहरूले I love यूसम्म भन्नु स्वाभाविक हो, तर फ्यानहरूले विवाहकै प्रस्ताव राखेर लौ न सपनजी म विवाह गर्न चाहन्छु भन्नेसम्मको केही छ त्यस्ता?
त्यस्तो त छैन होइन, त्यस्तो त छैन।
छैन। अँ। कस्तो लाग्छ त्यस्तो भन्नेहरू पनि फ्यानहरू हुन्छन् नि,
त्यस्तोहरू हुन्छ होइन। अब मेरो
त्यसले तपाईँको व्यक्तिगत जीवनलाई केही हदसम्म प्रभाव पार्ला त्यस्तो आयो भने?
होइन यस्तो हुन्छ कि अब कतिले त अब मेरो बिहा भएको भनेर पनि थाहा छैन कतिलाई होइन।
अँ
अनि अब कति चाहिँ एकदम नजिक हुनु खोज्नुहुन्छ उहाँहरू होइन। अब मैले चाहिँ भनिदिन्छु मेरो त बिहा पनि भइसकेको होइन।
अँ
अनि भन्दाखेरि म सबै कुरा नढाँटिकन भनिदिन्छु क्या।
अँ
अनि अब त्यही नै अब किन ढाँट्ने र होइन, अब एउटा फ्यानहरू भन्ने त हुन्छ अरे सबैको।
अँ।
अनि तर म चाहिँ नढाँटिकन नै भनिदिन्छु क्या मेरो चाहिँ बिहा।
दर्शकलाई होल्ड गर्न गाह्रो पनि छ, जस्तो रेकर्डिङ स्टुडियोमा गाउन सक्ने क्षमता भएको गायकले स्टेजमा गाउन नसक्ने पनि हुनसक्छ।
हजुर।
तपाईँले रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गराउँदा र स्टेजमा त्यो आफ्नो पर्फर्मेन्स गर्दाको फरक चाहिँ के पाउनुहुन्छ?
अझ स्टुडियोमा चाहिँ अब अलिकता मलाई चाहिँ खास भन्दाखेरि चाहिँ होइन पर्फर्मेन्स भन्दा चाहिँ स्टुडियोमा अलिकता गाह्रो जस्तो लाग्छ होइन।
अँ
अब स्टेजमा चाहिँ कस्तो हुन्छ भने अब दर्शक श्रोताहरूले जति हुटिङ गर्नुभयो, जति डान्स गर्नुभयो, जति सपोर्ट गर्नुभयो त्यति नै जोस जाँगर होइन, झन् आफूलाई पनि झन् देखाउनु मन लाग्छ होइन। आफू पनि नाच्दै होइन पर्फर्मेन्सहरू देखाउनु मनपर्ने त्यस्तो हुन्छ होइन।
अँ
अब स्टुडियोमा चाहिँ अलिकता डर लाग्छ क्या, अब पुरा अब रुममा होइन्छ, अब अगाडि त्यहाँ होइन अब कम्पोजरहरू बसेको हुन्छ होइन। अनि अब के होला कसो होला त्यो चाहिँ हुन्छ क्या।
अँ
अनि त्यसले गर्दा चाहिँ मलाई के अरे स्टेजमा चाहिँ अझै सजिलो लाग्छ।
अँ। ओके, पछिल्लो समय गाना रेकर्डमै व्यस्त छु भन्नुभयो, के के छन् गानाहरू? अब म्युजिक भिडियो बनाउने तयारी पनि छ, अलिकति अपडेट गराइदिनु न।
मेरो अहिले चाहिँ गानाहरू गरिरहेको छु होइन। अनि एउटा राष्ट्रिय गीत छ, पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली होइन, मेची काली जहाँ भए पनि हामी त एउटै नेपाली भन्ने गीत मैले रेकर्ड भइसकेको छ यो होइन।
वाउ।
अनि यो गीतको पनि मैले चाहिँ म्युजिक भिडियोको तयारी गरिरहेछु।
अँ
अनि यसको लागि पनि कोरियोग्राफी चाहिँ हाम्रो गोविन्द राई दाईसँग कुरा भइरहेछ होइन। अनि उहाँले पनि सायद गर्नुहुन्छ होला। र यो गीतमा पनि मैले चाहिँ अलिकता चलेको सेलिब्रेटीहरूलाई राख्ने चाहिँ विचार गरेको छु होइन।
अँ
अनि त्यसबाहेक चाहिँ मैले एउटा दिदी हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ विराटनगरको होइन, सरिता दिदी हुनुहुन्छ। अनि उहाँको पनि शब्दमा रहेको गीत छिनेको छ होइन, चार कट गर्नु है, चार ठाउँमा सरिता दिदीको चार ठाउँमा तुना रहेछ भन्ने गीतको पनि होइन, यो गीतको पनि भिडियो चाहिँ चाँडै नै गर्दैछु होइन।
अँ
यसको लागि पनि कुरा भइरहेछ, भिडियोको लागि पनि होइन।
अँ।
अब निस्किँदैछ मेरो अब दुई तिनवटा चाहिँ म्युजिक भिडियो चाहिँ।
अब राष्ट्रगान अहिले पछिल्लो समय माया पिरतीका गीतलाई बढी फोकस गरिरहँदा गायक गायिकाले तपाईँले चाहिँ राष्ट्रगानको एउटा होइन राष्ट्रिय भावनाले ओतप्रोत गीत तयार पार्नु भएको छ। अहिले भन्नुभयो सेलिब्रेटीलाई त्यहाँ खेलाउन पाए अझ कति मजा हुन्थ्यो भन्ने कुरा, कसलाई खेलाउन मन छ खास?
अब यसमा चाहिँ मैले खास चाहिँ राष्ट्रिय गीत
यी कलाकार राख्न पाए हुन्थ्यो भन्ने त लाग्यो होला नि मनमा।
मैले चाहिँ कस्तो छ भने प्रत्येक वर्ष जस्तोमा चाहिँ मैले एउटा राष्ट्रिय गीत समय अनुसारको चाहिँ राष्ट्रिय गीतहरू निकालिरहेको हुन्छु होइन।
अँ
अब पहिले मैले एउटा हिमाल जस्तो शिर मेरो पहाड जस्तो छाती होइन, नेपालको छोरा हुँ म हुँ नेपाली जाति भन्ने पनि यो गीत पनि मैले निकालेको थिएँ।
अँ
अनि यो गीत पनि टिभीहरूमा चाहिँ एकदमै बज्ने गीतहरूमध्ये यो गीत पनि पर्थ्यो होइन। एवार्डहरूमा पनि नोमिनेसनमा पर्न सफल भएको थियो होइन।
अँ
अनि त्यसबाहेक चाहिँ मैले आऊ नेपाल आमा होइन, अनि मेरो देश नेपालहरू राष्ट्रिय गीतहरू गरेको थिएँ। त्यो गीतहरू पनि नेसनल एवार्डहरूमा चाहिँ नोमिनेसनमा परेको थियो। र अनि त्यही भएर चाहिँ मैले अब अहिले यो जुन पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, यसमा चाहिँ मलाई अब भिडियोमा चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ धुर्म सुन्तली होइन, धुर्म सुन्तली अनि पल आँचल अनि म र मेरो वाइफ तिन जोडी राखेर अनि अब हो त्यो तरिकाले चाहिँ गर्नु मन लागेको र मलाई चाहिँ भर्सक यो बाट आउने रोयल्टी पनि मलाई चाहिँ अलिकता डोनेटै गर्नु मन लागेको छ क्या।
अँ अँ अँ। ए भनेपछि त पारिवारिक सूत्रबद्ध ढङ्गले अगाडि बढ्ने चाहना। ए अँ
अब हेरौँ अब होइन, मिल्यो भने म डोनेट पनि गर्ने विचार छ होइन।
अँ
अब भिडियो चाहिँ अब यसमा चाहिँ अब गोविन्द दाइसँग कुरा गर्दाखेरि चाहिँ अब यसमा 40 जना डान्सर, ब्याकग्राउन्ड डान्सर, अब सबै जात जातिको लुगा लगाएर भन्नुभएको छ डान्सरहरू राख्ने पनि होइन।
अँ
अब हेरौँ, अब 40जना त अब धेरै नै छ, अब समयले साथ दियो भने 40जना पनि राख्नु पर्ला होइन। अब चाँडै नै अब तपाईँले देख्नु पाउनुहुनेछ यो भिडियो।
ओके, अहिले अडियन्सलाई एउटा तपाईँको त्यो चल्तीको गाना थोरै सुनौँ होला, अनि त्यस पछाडि हामी फिल्मी कुरा टिभीमा भएको हिसाबले अलिकति फिल्मको पनि कुरा गर्न मन छ मलाई तपाईँसँग।
सबैभन्दा पहिला चाहिँ म के अरे मलाई सपन श्रेष्ठ भनेर चलाउने गीत होइन, तिमी यसै लजाई म उसै धकाए, नबोले तिमीले न मैले बोलाए। यसको शब्द रहेको छ दिनेश अधिकारी, सङ्गीत रहेको छ राम थापा दाईको होइन। अब उहाँहरूलाई पनि सम्झिँदै, उहाँ अहिले हुनुहुन्न होइन, उहाँलाई पनि राम थापा दाईलाई पनि सम्झिँदै यो गीत अलिकता म गाउन चाहन्छु। तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। कति सपना आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए। तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। Thank you.
Wow, निकै राम्रो। वास्तविक जीवनमा चाहिँ कतिको लजाउनुहुन्छ तपाईँ? लजालु स्वभावकै हो?
म त लजाउने स्वभावकै हो, लाज लाग्छ धेरै।
हो है?
एकदमै लाज लाग्छ।
किन लाज लाग्छ?
अब खै स्वभाव पनि होला मेरो, अनि त्यो भएर
खास लजालु स्वभावका त केटीहरू हो नि।
म पनि लाज चाहिँ एकदमै लाग्छ। अब जस्तै नयाँ मान्छेहरू भेट भयो भने होइन,
चाँडै घुलमिल हुन गाह्रै छ होइन?
तर मसँग फेरि घुलमिल भएपछि फेरि जिन्दगीभर नै
जसले दोस्ती बनायो त्यसले निरन्तरता पायो होइन?
म चाहिँ प्रायः जसो कसैसँग पनि घुलमिल हुँदाखेरि चाहिँ कस्तो भने मलाई टाइम लाग्छ क्या होइन, अनि टाइम लाग्छ, तर जब टाइम लगाएर मसँग एकदम मिल्छ नि, त्यो मिलेको चाहिँ जिन्दगीभर पनि मिलि नै रहेको हुन्छ क्या।
त्यो मिल्नेमा केटी बढी छन् कि केटा बढी छन्? नडारिकन है, भाउजूले हेरिरहनु भएको छ अहिले।
केटी नै बढी छ मेरो चाहिँ, केटी नै बढी छ।
भाउजू समझदार हुनुहुन्छ होइन यो कुरामा, र तपाईँको व्यवहार पनि त समझदार भएरै सायद होइन, त्यो हुनसक्छ।
एकदमै।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब फिल्म अलिकति केन्द्रित होला, नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
ए म त अहिले त पहिला चाहिँ हेर्दिनँ थिएँ होइन, अब अहिले त धेरै धेरै राम्रो क्वालिटीको नेपाली फिल्महरू आइरहेको छ होइन। अनि त्यसले गर्दा चाहिँ म त एकदमै हेर्छु, प्रत्येक भन्नाले शनिबार जस्तो चाहिँ प्रत्येक हप्ता नै जस्तो नै हेर्छु अहिले त म।
अब अपकमिङ फिल्मको विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
एकदमै अपडेट छु।
अनमोलको कुन फिल्म आउँदैछ?
क्री।
क्री आउँदैछ। मिल्यो है, मिल्यो। क्री हेर्ने चाहना कतिको छ?
एकदमै हेर्नु मन लागेको छैन। अब ट्रेलर नै एकदमै एकदम बवाल छ होइन। अब नेपाली फिल्ममा यतिको हुनु भनेको धेरै ठुलो कुरो होइन। एकदम म त हेर्नको लागि एकदम आतुर छु हेर्नु
अहिले जति पनि न्यु कमरहरू आइरहेका छन् नि, उनीहरूको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? एज अ सिङ्गर हुनुहुन्छ, भोलि चलचित्रको पार्श्व गानमा आउन सक्नुहुन्छ होइन? त्यो भएको हिसाबले पनि मैले गाएको गीतमा चाहिँ यसको लिपसिङ भइदियो हुन्थ्यो, यो हिरो राख्न पाए, त्यो पनि एउटा कल्पना त हुन्छ नि गायकको, हुँदैन?
हुन्छ।
अभियसली हुन्छ। न्यू स्टार जति पनि होइन, न्यू कमरहरूको कामलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अब अहिले आएको होइन, अब जति पनि हिरोहरू हुनुहुन्छ होइन, अब मैले त अहिले चाहिँ देख्दाखेरि चाहिँ अब चलेको भनेको अब अनमोल केसी, प्रदीप खड्का होइन, पल शाह होइन, अब उहाँहरू आउनुभएको छ। धेरै उहाँहरू पनि एकदमै मेहनतै गरेर आउनुभएको जस्तो लाग्छ मलाई होइन। अनि जे पनि अब मलाई चाहिँ अब तिनजना एकदमै मनपर्छ होइन। अब चाह्यो भने त राष्ट्रिय गीतमा अघि मैले भने होइन, भने अब जस्तै अब भनौँ न, अब मैले कुनै एउटा फिल्म नै बनाएँ भने पनि होइन, अब अनमोल केसी, पल होइन, प्रदीपलाई तिनजनालाई राखेर बनाउनु पाएँ भने चाहिँ अब पछि विचार पनि छ अब फिल्म बनाउने होइन, अब कतिको सफल हुन्छु होइन, अब पछि एउटा सोख कतिको पुग्छ, अब बनाउने चाहिँ एउटा सोच चाहिँ छ होइन।
हो, भइसक्नुभयो, पल हाँसलको कुरा गर्नुभयो। वाउ, कति राम्रो।
अब बनायो भने अब तिनजना अब हिरो अब अहिलेको होइन राखेर एउटा फिल्म बनाउनु पायो भने कति राम्रो हुन्थ्यो होइन।
वाउ, धेरै राम्रो हुन्थ्यो। मानौ तपाईँलाई निर्माता र निर्देशकले अफर गरे फिल्मका लागि, तपाईँ हिरोमा अनुबन्धित हुनुभयो, अब अपोजिटमा को नायिकासँग स्क्रिन सेयर गर्ने एउटा चाहना भयो भने तपाईँ कोसँग गर्नुहुन्छ? मानौँ तपाईँले हिरो लिइसक्यो है, अब अपोजिटमा को राख्ने को एक्ट्रेसको रूपमा?
अब अपोजिटमा भन्नाले अब धेरै छन् अब होइन, अब सबै प्रायः जसो त मैले सबै नै चिनेकै छु होइन।
छान्नुहोस् है, छान्नुहोस्, धेरै छन्। अह
अब अहिले चाहिँ मलाई चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ अब जुन कि अतिथि बुढाथोकी हुनुहुन्छ होइन, उहाँसँग म फेसबुकमा पनि छ होइन, इन्स्टामा पनि छ, अनि मेरो फेमिनाइन इन हङकङमा पनि आउनुभएको थियो होइन, अनि गफ पनि भएको थियो, अनि एक्कासी आउनुभयो, उहाँको बर्थडे रहेछ होइन।
अह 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 अह
अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ ड्रेसहरू खोज्दाखेरि चाहिँ कहीँ पनि भेट्नु भएन। अनि ट्याक्क त्यतिखेर चाहिँ मेरो फेमिनाइन हङ भन्ने नागपोखरीमा थियो, ट्याक्क उहाँ पसलमा आउनुभएको थियो होइन।
अह
अनि मैले पनि कहाँ कहाँ मलाई फेस टु फेस देखेको थिइनँ, ढल्नु त ढलिनँ, अनि अब फेस टु फेस देखेको थिइनँ होइन।
ढल्नु त भएन नि, ढल्नु त भएन नि
अनि त्यतिखेर अनि उहाँलाई देखेँ, कहाँ देखेँ कहाँ देखेँ जस्तो भयो।
अह अह
अनि पछि पो गएर अतिथि भन्दाखेरि अब उसँग त फेसबुकमा पनि अब चिनिरहेको देखिरहेको।
अह
अनि त्यतिखेर मैले चाहिँ उहाँलाई भिडियोको लागि पनि मैले सुनेको थिएँ होइन, अब उहाँ चाहिँ के अरे भिडियोमा पनि खेल्दैन त्यस्तो भन्नु, तर उहाँसँग डाइरेक्ट कुरा गर्दा ए के म किन खेल्दिनँ त्यस्तो नि भन्नुभयो क्या, त्यतिखेर खुसी लागेको थियो।
अह
अनि मलाई मनपर्ने चाहिँ अब उहाँ पनि एकदम मनपर्छ।
भनेपछि यदि तपाईँ कुनै फिल्मको हिरो हुनुभयो भने अहिले यो कल्पना मात्रै हामी गरिरहेको छौँ अहिले।
म हिरो चाहिँ हुँदिनँ होइन, म हिरो चाहिँ हुँदिनँ, बरु भिलेन चाहिँ पायो भने चाहिँ खेल्नु होला बरु।
किन भिलेनमा त्यति सोख छ तपाईँलाई?
होइन, अब अलिकता भिलेनै राम्रो हुन्छ क्या। अब प्रायः जसो भनौँ न, अब हिन्दी मुभीहरूमा प्रायः जसो भिलेनै भएर आएको हिरोहरू कति चलेको छ अहिलेसम्म होइन, त्यो पनि एउटा
हो हो हो। तपाईँको धरानमा जुन हुर्काइ छ नि, त्यहाँ चाहिँ कुन फिल्म हेरेर ज्यादा भएको थियो, कुन हिरोको? त्यति बेला अब राई समाल, शिवश्रेष्ठ, भुवन केसीका फिल्म ज्यादा आइरहने,
होइन। त्यतिखेर चाहिँ अब नेपाली फिल्म भन्दाखेरि पनि अब बढी मात्रामा त अब हिन्दी नै हेरिन्थ्यो होइन।
हिन्दी नै हेऱ्यो?
अब त्यसमा पनि मलाई चाहिँ अब सलमान खान चाहिँ एकदमै मनपर्ने होइन, अब अहिले पनि मनपर्छ, पहिलादेखि नै अब पहिलादेखि नै पनि एकदमै मनपर्ने होइन।
अँ
अब उहाँको चाहिँ ड्रेसअपहरूदेखि लिएर अब सबै राम्रो क्या, अब अलिअलि अब भनौँ न धेरै मनपर्छ मलाई उहाँ चाहिँ।
अँ
अनि
नेपालमा A1 acting गर्ने हिरो तपाईँले यसो लिस्ट उतार्नुभयो भने नम्बर 1 को होला जस्तो लाग्छ? तपाईँको आफ्नो जजमेन्ट हो।
मेरो अब नम्बर वानमा त अब पल नै आउँछ जस्तो लाग्छ मलाई होइन, पल नै आउँछ।
पल। एकदम झुर त्यो नि भन्न मिल्छ, केही फरक पर्दैन, उहाँले सुधार्ने मौका मिल्छ। एकदम ठिकै हो, कस्तो यार यो त भएन यार, यो त झुरै हो भनिरहेको कोही छ त्यस्तो?
त्यस्तो छैन, त्यस्तो चाहिँ केही पनि छैन।
समान नजर तपाईँको होइन?
एकदमै
अनि बोल्ड नायिकाको रूपमा कसलाई लिनुहुन्छ नेपाली फिल्मको?
बोल्ड नायिकामा अब
ब्युटी पनि बोल्ड पनि उत्तिकै के?
प्रियङ्का कार्की,
प्रियङ्कै लाग्छ।
प्रियङ्कै लाग्छ होइन। अब राम्रो राम्रो मुभी आइरहेको छ, अब डान्सहरू पनि त्यस्तै राम्रो छ, एक्टिङ राम्रो छ, सबै राम्रो छ।
अब यता पार्श्वतिर के सोच्नु भएको छ अहिले? पछिल्लो समय आधुनिक गीत, पप गीत भन्दा पनि ती गीत गाउने गायकै पार्श्वमा अलिक व्यस्त भएको पनि देखिन्छ। पार्श्वमा पनि एक प्रकारको गरौँ भन्ने के छ?
कस्तो भने अब पार्श्व भन्नाले अब फिल्मीहरूतिर भयो होइन। अब जस्तै मैले पनि एउटा च्यान भन्ने मुभीमा गरेको छु होइन, साँचो नाटक जिन्दगी भन्ने गरेको छु होइन। अब मैले चाहिँ अब मेरो भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अब पप मात्रै पनि होइन, सबै टाइपको गीतहरू गरेको छु क्या। जस्तै सुफी पनि गरेको छु, जस्तै रक टाइपको पनि गरेको छु, आधुनिक पनि गरेको छु, अब लोक पप पनि गरेको छु होइन। अब एउटा इच्छाको लागि पनि मैले सबै टाइपको पनि गरेको छु एउटा। तर त्यसमध्ये चाहिँ मैले चाहिँ अहिले प्रायः जसोले चाहिँ अब भन्दाखेरि चाहिँ लोक प्याटर्नको चाहिँ भन्नाले जुन अहिले मैले राष्ट्रिय गीत गाएको छु होइन, पूर्व हाम्रो मेचीदेखि भन्ने, त्यो चाहिँ अब उयसमा छ क्या, के अरे मारुनीमा छ क्या त्यो। अनि धेरैले भन्यो मारुनी बिटमा पनि एकदम सुहाउँदो रहेछ भनेर क्या मलाई, अनि त्यसमा पनि एकदम सुहाएको छ भनेर भनिरहेछ धेरैले होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब पार्श्वमा त अब होइन भन्दा पनि सबै टाइपको नै गीत गाउनु चाहिँ म रुचाउँछु क्या त।
ओके, अब अन्त्यतिर दर्शकलाई होइन राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत पनि सुनाइदिनुहोस्, किनकि अधिकांश नेपाली जो बाहिर छन् उहाँहरूले नै फिल्मी कुरा टिभीलाई वाच गर्नुहुन्छ। यसर्थ पनि त्यो माया अहिले प्रकट गरिरहनु भयो होला सायद, अहिले हेरिरहँदा पनि त्यो मिस त अवश्य पनि भइहाल्छ, देशको माया, आफ्नो जन्मभूमिको माया होइन। यस हिसाबले पनि सबैलाई हामीले यति बेला बाहिर रहनुभएका नेपाली उहाँहरूलाई पनि त्यो एउटा राष्ट्रियताले ओतप्रोत भएको गीत सुनाउन पाउँदा खुसी पनि लाग्छ।
म यहाँ सम्पूर्ण होइन, अब विदेशमा रहनुभएका, अब देशभित्रै रहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो एकदमै नयाँ गीत हो होइन। यसको शब्द रहेको छ गोपाल दाहाल होइन, सङ्गीत रहेको छ इन्द्र आरपीको होइन। यो गीतको म्युजिक भिडियो पनि अब चाँडै नै हुँदैछ। यो गीतको अलिकता सुनाउन चाहन्छु। पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, मेची काली जहाँ भए नि हामी त एउटै नेपाली हो। आहा हा, हामी त एउटै नेपाली। Thank you.
Wow, निकै राम्रो। अन्तिममा जाँदा जाँदै हामीले समग्रमा तपाईँको गायनको पनि कुरा जोड्यौँ, म्युजिक भिडियो बनाउने कुरा त्यो पनि अपडेट गरायौँ र खास गरिकन मिडियामा कमै आउने मान्छे हो तपाईँ र सिर्जना त आइरहेका छन्, साथमा महोत्सवका कुराहरू पनि जोड्यौँ, फ्यानका अनौठा क्रियाकलाप पनि जोड्यौँ र आजको कुराकानी यहाँलाई कस्तो लाग्यो?
हजुर, आजको एकदमै रमाइलो भयो होइन। अब तपाईँको पनि बारेमा मैले सुनेको थिएँ अलिकति क्यारिकेचर होइन। अब मलाई धुर्मुस भने होइन अघि, उहाँको पनि अलिकता तपाईँले गरिदिनु पऱ्यो, तपाईँले गरेर मलाई
ए मैले गर्नु पर्यो? ओहो, यो त गाह्रो काम पो आयो ल, यो अचानक आयो नि।
त्यो जाने बेला दर्शकहरूलाई त देखाउनु पऱ्यो नि।
आइ सपनजी के यो कालो चस्मा लाएर हुन्छ? कालो चस्मा लाउँदाखेरि सेतो केटीलाई कालो देख्दैन धर्मुसले सायद यसरी भन्थ्यो होला होइन? र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म त चाहन्छु म्युजिक भिडियो राम्रो बनोस्, तपाईँका क्रिएसनहरू होइन अडियन्स चाहिँ मन पराइरहेका छन्, अझ उत्कृष्ट गीत सङ्गीत ल्याउनुहोस्, सङ्गीत क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान तपाईँको छ, अझ त्यो कायम रहिरहोस्, मेरो शुभकामना छ।
अब हजुर,
दर्शकलाई के भन्नुहुन्छ?
अब जाँदा जाँदै होइन, अब तपाईँहरूले अब मेरो बारेमा केही होइन, उहाँहरूले अब श्याम, विशेष त म श्यामजीलाई thanks दिन चाहन्छु होइन। अब बोलाएर मेरो बारेमा केही कुरा तपाईँहरूले जान्ने मौका पाउनुभयो होइन, त्यसको लागि चाहिँ म श्यामजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले चाहिँ प्लिज होइन, अब फिल्मी कुरा लाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। एकदमै राम्रो टिभी च्यानल हो यो चाहिँ, तपाईँले सब्सक्राइब गरिदिनु होला होइन। अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much
Thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।